इन्भेस्टमेन्टको च्याप्टर नम्बर 3मा छौँ हामी है। Investment information and securities transaction. त्यसमा चाहिँ हामीले मेन पढ्नुपर्ने चाहिँ मार्केट इन्डेक्स र अर्डर। अर्डरको खासै त्यस्तो उ चाहिँ छैन, यो इन्डेक्स चाहिँ मेन बुझ्नु पऱ्यो। इन्डेक्स भनेको चाहिँ सूचीकरण गर्ने हो, तिम्रो सेक्युरिटिजको भ्याल्युहरूलाई सूचीकरण गर्ने होइन, बजारमा परिसूचक देखाउने खालको भयो। अब त्यसमा पनि तिनवटा छ, मार्केट इन्डेक्समा पनि तिनवटा टाइपको छ हामीसँग, price weighted index, value weighted index. तिमीले यो इन्डेक्स कसरी देखाउने भन्दा प्राइसको हिसाबले देखाउने कि भ्याल्युको अथवा इक्वली वेटेड दिने हिसाबले, तिनवटा इन्डेक्स अनुसारको छुट्टा छुट्टै फर्मुलाहरू छन् है। सुरुमा जाउँ प्राइस इन्डेक्स वेटेड इन्डेक्समा। प्राइस वेटेड इन्डेक्सको त्यो क्वेसनमा चाहिँ डेट वानमा एउटा क्वेसन देऊ त मलाई, क्वेसन ब्याङ्क त्यो डेट वान डेट टू भनेर देखाएको हुन्छ मलाई इन्भेस्टमेन्टमा। पहिला यो क्वेसन नै नबुझिकन यसको यो च्याप्टरै बुझाउन गाह्रो हुन्छ क्या हामीलाई। क्वेसन कस्तो खालको आउने भनेर यहाँ यो डे वाइजको रेट दिएको हुन्छ हामीलाई, डे वाइजको प्राइस दिएको हुन्छ। अब जस्तै यसलाई डे वान मान्यो भने डे टू मान्नु पऱ्यो होइन, डेट वान डेट टू मान्नु पऱ्यो क्या। यो चाहिँ यो स्टक एको 2022मा 22को एन्डमा दिएको प्राइस, अब यसलाई P0 भन्नु पऱ्यो। अनि यो चाहिँ 2023को स्टकको प्राइस एको, यसलाई P1 भन्नु पऱ्यो होइन। यो डेट वाइज दिएकोलाई अघिल्लोलाई चाहिँ Date one भन्नु पऱ्यो, सेकेन्डलाई चाहिँ डेट टू भन्नु पऱ्यो है।
P0।
अब यहाँ चाहिँ P0 P1 भने जस्तै यसमा चाहिँ डेट वान डेट टू भन्छ क्या, डेट भन्ने वर्ड दिन्छ क्या। यो डेट वानलाई चाहिँ तिमीले पहिला कम्पेयर गर, पुरानोलाई डेट वान, पुरानो नेक्स्ट आउने नयाँलाई डेट टू भन्नु पऱ्यो है। अब यसमा चाहिँ प्राइस भनेपछि हामीले चाहिँ प्राइससँग रिलेटेड छ नि त, हामी यो प्राइसको जुन यहाँ दिएको छ नि स्टक प्राइस, त्यसको समेसनहरू निकाल्ने हो हामीले यहाँ है। Okay, sum of date one price, date one भनेको अहिलेको पुरानो इयरको सबैको प्राइसको सम। स्टक ए को 400, स्टक बीको 150, सीको 700, यो सबै जोड्ने 550 र यो 700 गर्दा लगभग 1250 भयो होला। डेट वानको प्राइस समको 1250 भयो। डेट टूको 380, 165, यो 120, यो सबै जोड्यो भने के आउँछ? यो आयो 1100, 1265।
1265, 1265।
अब यो डेट टूको 1265 भयो। अब यसले के निकाल्नु हामीलाई? P weighted, price weighted index निकाल्ने। त्यसको फर्मुला के हो? Price weighted index on date one is equals to sum of date one price by sum of divisor. Ma'am यो डिभाइजर भनेको के हो भन्दा तिमीले यो प्राइस 400, 150, 700 कुन कुन स्टकको लियौ? एबिसी तिनवटा स्टकको, डिभाइजरको तिनवटा, 3 डिभाइजर 3 है।
ABC। ए।
माथि चाहिँ उसको प्राइसको सम गर्यो, तल चाहिँ डिभाइजर 3। अनि अब वानको भयो त मैले वानको सम लिएँ। अब PWI of date two भन्यो भने फेरि डेट टूको सेकेन्डवाला प्राइस इयरको जुन टाइम हेर्ने, पुरानोवाला टाइमलाई चाहिँ डेट वान भन्ने, सेकेन्डवाला टाइमलाई चाहिँ डेट टू भन्ने। अब यसको फेरि प्राइसको सम गरिदियो होइन, अनि डिभाइड बाई यसको डिभाइजर पनि 3 नै हो, सेम त्यही नै भइहाल्यो हो। यो भयो तिम्रो इन्डेक्समा सूचीकरण गर्ने प्राइस, डेट वानमा कति गर्ने, डेट टूमा कति गर्ने भनेर होइन। अब यसको रेट अफ रिटर्न, अब हामीले यो रेट अफ रिटर्न त हरेक च्याप्टरमा पढाएको छौँ, हरेक च्याप्टरमा होइन। मैले रेट अफ रिटर्नको भनेको तिम्रो यो पिडब्लुआईमा सूचीकरण गर्दा तिम्रो यसको रिटर्न कति आउँछ भन्दा त्यही अघि निकालेको PW1, date वानको निकालेको PW1 भन्छौँ, त्यसलाई PW2 भन्छौँ। PW2 minus PW1 divide by PW1 into 100%। हाम्रो नर्मली चाहिँ के पढाएको थियौँ? P1 minus P0 divide by P0 into 100%। भनेपछि यसको उसमा क्यापिटलको हिसाबमा गेन कति भयो? Divide by P1 into 100% त गरे हो नि होइन। त्यो बुझ्ने है। जहिले पनि रेट अफ रिटर्न सोध्यो भने लेटेस्ट माइनस पुरानो डिभाइड बाई त्यही पुरानो इन्टु 100% गर्ने हो अलवेज। ओके, न अब यहाँ चाहिँ कुरा के आउँछ भने यो प्राइसमा चाहिँ कहिलेकाहीँ मेरो प्राइस याद छ कि छैन तिमीहरूलाई, प्राइसमा स्प्लिट भन्ने कन्सेप्ट आयो भने के हुन्थ्यो? यो कुरा हामीले कमन सेयरको फर्स्ट च्याप्टरमा पढाएको थियौँ। स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर बढ्छ अनि प्राइस चाहिँ घट्छ हो। खास कस्तो कन्सेप्ट हुन्छ पहिला स्प्लिटको बारेमा बुझौँ है। हाम्रो कम्पनीले चाहिँ नम्बर अफ सेयर किता बढाएर कस्टमरहरूलाई, सेयर होल्डरहरूलाई खुसी बनाउनको लागि यस्तो गर्छन् कि मेरो कम्पनीको सेयर बजारमा चाहिँ फैलिरहेको छ मानौ 40,000 किता, एउटाको भ्याल्यु 100 रुपियाँ है। स्प्लिट गर्ने भनेर अप्सन ल्याइदियो, किन खुसी बनाएकोले नम्बर अफ सेयरलाई बढाउनलाई। स्प्लिट 2 for 1, एक किता सेयरलाई दुई किता दिने भनेपछि मसँग हातमा एक किता होल्ड गरेर बसेको छु भने अब मैले कति किता पाउने भयो? दुई किता पाउने भयो भनेपछि नम्बर अफ सेयर बढ्ने भयो। अब स्प्लिटको केसमा चाहिँ this is new and this is old है। मेरो ओल्ड एक किता हुँदा मैले न्यू कति पाउने भएँ? दुई पाउने भएँ। अब सेयर बढ्ने बेलामा चाहिँ Number of share into new by old, हाम्रो रेसियो निकाल्नुपर्ने हुन्छ कि स्प्लिटको। न्यूलाई चाहिँ माथि राख्छौँ, ओल्डलाई तल राख्छौँ। भनेपछि मेरो किता कति भयो त? अब 40,000 किता सेयरबाट बजारमा कति छरेको देखिने भयो? 2 बाई 1 गर्दा 80,000 किता भएको जस्तो देखिने भयो। अब सेयर त यस पढिसकेको त हामीले अरू च्याप्टरमा, अब यहाँ त्यही कन्सेप्ट आउँदैछ है।
ए त पढ्यो होइन।
अब यो 80,000 किता सेयर बोक्नेहरूले मैले भने नि स्प्लिट भने पनि तिम्रो भ्यालु चेन्ज हुन्न भनेको छु मैले। यसको भ्यालु कति हो? 40 लाख होइन र?
40 लाखै हुन्छ।
40,000 इन्टु 100 त 40 लाख। अब स्प्लिट भए पनि तिम्रो भ्यालु त 40 लाख आउनुपर्छ क्या, हुने केही पनि होइन। यो 40 लाख हुन्छ भन्ने कुरा कतिलाई थाहा नै हुन्न। अनि 40को 40 लाखै भइरहेछ, मूर्ख बनाएर हुन्छ, तर सेयर बढ्यो भने मक्ख पर्छन्। मसँग हातमा सेयर बढ्यो, मसँग एक किता बोक्ने दुई किता बोकिरहेको छु अहिले भनेर, तर यसको भ्यालु घट्छ नि त। यो 100को पनि, यो पार भ्यालुको पनि त 100 बन्छ नि। न्यू बाई ओल्ड नगरेर अब भ्यालु घट्ने बेला चाहिँ ओल्ड बाई न्यू गर्छौँ कि है। नम्बर चाहिँ जहिले पनि बढ्छ, पार भ्याल्यु चाहिँ जहिले पनि घट्छ।
जहिले पनि घट्छ।
घट्ने बेला चाहिँ ओल्ड बाई न्यू गर्ने हो। भनेपछि मेरो 100 रुपियाँ अब के हुने भयो? 1 बाई 2 गर्दा 50 रुपियाँ हुने भयो।
50।
अब 80 इन्टु 50 गर्दा फेरि 40 लाख आउँछ। भनेपछि आफ्टर स्प्लिट के हुन्छ भन्दा नम्बर अफ सेयर बढ्छ भन्ने कुरा बुझ्यो, अनि पार भ्याल्यु घट्छ भन्ने कुरा बुझ्यो। ओके, अब यहाँनिर स्प्लिटको केस छ। यही पिडब्लुआई यदि स्प्लिट स्टक स्प्लिट पछि के हुन्छ भनेर सोध्यो भने होइन, स्टक स्प्लिट हुँदा जुन इयरमा स्प्लिट भयो भन्छ नि त्यसको लास्टमा दिन्छ कि स्प्लिट। मानौ 2018मा स्प्लिट भयो भन्छ, त्यसको लास्टमा स्प्लिट भयो भन्छ भने 2018को प्राइस चेन्ज नगर, त्यो अन्तिमको त भ्यालुएसन भइसकेको हुन्छ, ब्यालेन्स सिट पनि बनिसकेको हुन्छ, सबै गरेर अडिटेड रिपोर्ट साइन साइन सबै भइसकेको हुन्छ। भनेपछि यसलाई यसको नम्बर अफ सेयर बढाउने घटाउने होइन। 2019को चाहिँ स्टकको सेयर र को प्राइस र स्टकहरू बढाउने घटाउने गर्ने। त्यही भने अहिले मैले यहाँ नोटमा के लेखेको छु, स्टक स्प्लिट हुँदा जुन इयरको लास्टमा भएको छ त्यो इयरको डिभाइजर रिभाइज नगर्ने। डिभाइजर भनेको नम्बर अफ किताहरू नबढाउने, निकाल्नु पर्दैन, बट नेक्स्ट इयरको चाहिँ निकाल्ने। भनेपछि 18मा स्प्लिट गऱ्यो भने चाहिँ फेरि 19को एन्सर निकाल्नु पऱ्यो है।
19।
ओके, ल यो बुझ्छौँ भने अब हामीले यदि स्टक स्प्लिट भयो भने रिभाइज डिभाइजर निकाल्ने। डिभाइजर भनेको के म्याम? अघि जुन यो डिभाइजर थियो नि, हामीले अघि नम्बर अफ किता कतिजना स्टकको कुरा गरेको थियो, 3जना, डिभाइड बाई 3 गरेको थियौँ नि।
Number of share.
अब यो डिभाइजर चेन्ज हुने हो कि स्प्लिट चाहिँ चेन्ज, स्प्लिट भएपछि यो चेन्ज हुने हो। त्यो चेन्ज गर्नलाई रिभाइज डिभाइजर कसरी निकाल्ने भन्दाखेरि ओल्ड डिभाइजर अघि 2 थियो हाम्रो होइन, अनि price after stock split after भनेको छ, that means मेरो अघि प्राइस पहिला कति थियो 100, अब अहिले स्प्लिट भएपछि कति भयो 50।
One. ए। 50।
भनेपछि बिफोर मैले कति लिनु पऱ्यो 100, आफ्टर कति लिनु पऱ्यो 50।
50।
अब यो त मैले एउटाको मात्रै कुरा गरेँ। अब हामीसँग स्टक एबिसी छ भने अब ए को चाहिँ स्टक स्प्लिट गरिरहेछ भने यसको चाहिँ मैले कति लिन्छु 50। अब यिनीहरूको त पहिला 200 दिनु अहिले पनि 200 लिऊ, पहिला 300 दिनु यसमा अहिले पनि 300 नै लिऊ, यसमा चेन्ज नगर, यसमा त स्प्लिट भएको छ नि त, त्यो पुरानो रह्यो होइन। अनि यसमा तलपट्टि पुरानोमा चाहिँ मेरो कति थियो 100 प्लस 200 प्लस 300, यिनीहरूमा नो चेन्ज।
100।
यसमा चाहिँ के भयो बिफोर र आफ्टर चेन्ज गरेर त्यही प्राइसको सम लिने हो। अनि मल्टिप्लाई चाहिँ केले गर्ने ओल्ड डिभाइजरले। अनि यसले चाहिँ के भन्छ भने स्प्लिट भए पनि जे भए पनि तिम्रो त्यो किता चाहिँ चेन्ज हुँदैन, के अरे जुन भ्याल्यु छ नि भ्याल्यु चाहिँ चेन्ज हुन्न, टोटल 40 लाखको 40 लाखै हुन्छ भन्नु खोज्यो। यति कुरा चाहिँ मेन बुझ्नु पऱ्यो है। अब यहाँ चाहिँ त्यस्तो यति धेरै यो पनि बुझ्नु पर्ने होइन, मैले एक्स्ट्रा बुझा मात्रै हो। 40 40 हुन्छ भन्नु पनि पर्दैन। उसले के सोध्छ भने रिभाइज डिभाइजर निकाल भन्छ, स्टक स्प्लिट भएपछि तिमीले खुर्को फर्मुला लाउने, खुर्को हाल्ने मात्रै हो है। अनि जोस् यसको चाहिँ मेन वर्थ चाहिँ चेन्ज हुन्न भन्ने कुरा बुझ्नु। यो भयो प्राइस इन्डेक्स। अब जाउँ भ्याल्यु वेटेड इन्डेक्स। भ्याल्यु भनेको मूल्य, कुल हाम्रो सम्पत्तिको भ्याल्यु कति छ, प्राइस त सेयरको पनि एउटा मूल्य भयो त, बजारमा देखिने भयो त प्राइस भयो। भ्याल्यु भनेको त हाम्रो सम्पत्तिकै पुरै भ्याल्यु आयो नि त। अनि त्यसलाई पनि इन्डेक्सिङ गर्दाखेरिको फर्मुला के हुन्छ भन्दा यसमा चाहिँ क्वेसन साइलेन्स भयो भने भिडब्लुआई जहिले पनि 100 हुन्छ। इन्डेक्सको जहिले पनि मेन भ्याल्यु फेस भ्याल्यु 100 हो कि। क्वेसनले भिडब्लुआई निकाल्न सक्ने सिचुएसन इन्फर्मेसन दियो भने पनि फर्मुलाबाट निक्लिहाल्छ होइन। Total market value of day one by day base date भनेर दिएकै हुन्छ क्वेसनले होइन। नभयो भने चाहिँ भिडब्लुआई क्वेसन साइलेन्स भने हामी 100 मान्छौँ। अहिले इडब्लुआईमा पनि मैले त्यही नै लेखाएको छु। EW1मा पनि I1मा पनि हामीले यदि क्वेसनमा केही दिएछ भने 100 मानौँ भनेर लेखाएको छु है। बेस रेट चाहिँ जहिले पनि 100 हुन्छ भनेर बुझ्ने इन्डेक्समा चाहिँ अलवेज। ओके, अब मैले अहिले यहाँ 100 एज्युम गरेँ, भिडब्लुआईको 2 निकाल्नु पऱ्यो होइन। यसमा पनि त डेट नै दिएको हुन्छ होइन, डेट 1 डेट 2 नै दिएको हुन्छ होइन। त्यसमा 2 निकाल्नु पर्ने छ भने टोटल मार्केट भ्यालु दिएको हुन्छ कि क्वेसनमा। अघि चाहिँ प्राइस थियो होइन, अहिले मार्केट भ्यालु दिएको हुन्छ। मार्केट भ्यालुको डेट 2को पहिला समेसन निकाल, टोटल निकाल होइन, divide by total market value on the base date. Base date भनेको चाहिँ अब डेट 1 पनि दिएको हुनसक्छ, 0 इयर पनि दिएको हुनसक्छ। जे भनेको छ क्वेसनले बेस डेट भनेर त्यही बेस डेट मुनि हाल्ने हो। अनि इन्टु प्रिभियस इयरको इन्डेक्स, अगाडिको वर्षको इन्डेक्स। यो क्वेसन साइलेन्स छ भने 100 नै हुन्छ। यो P01 भनेको जहिले 100 हुन्छ। जुनमा हामीले बेस मानेको छ त्यो जहिले पनि 100 मानेर हामी बल्ल अरूलाई चाहिँ कम्पेरिजन गर्छौँ होइन।
अनि त्यो इन्टु भनेर लेखाएको छु, यो तलको प्राइस राखिदिएको छु। यो लेख्न मन लागेन भने total market value of date one, total market value of यो इन्टु प्रिभियस लेख्न मन लागेन भने 100 लेख्नु हुन्छ कि डाइरेक्ट भनेर मैले दुईवटा फर्मुला लेखाएको। यसमा यसलाई मैले यदि नोटिफिकेसनमा इन्डिकेसन गरेँ भने एन भने नम्बर अफ किता दिएको हुन्छ नि त स्टक एको। अघि नैको यो क्वेसनमा पनि त्यही नै थियो किता इन्भेस्टमेन्टको च्याप्टर नम्बर थर्ड होइन। हाम्रो स्टक एको किता कति छ? 2000, 1000, 5000। त्यसलाई चाहिँ हामीले के गर्यौँ अब भ्याल्यु भनेपछि त टोटल निकाल्नु पऱ्यो नि त, अहिले पो प्राइस थियो त, एउटा एउटा कुरा गरिरहेको थियौँ। भ्याल्यु भनेपछि त मसँग 2000 किता छ, अहिलेको प्राइस मेरो 300 छ भने 2000 इन्टु 300 मसँग भ्याल्यु कति छ? सेयरको 6 लाख छ, बुझ्यौ नि? एउटाको मात्रै किताको कुरा गरेको थियो प्राइसमा चाहिँ। अब चाहिँ त भ्याल्यु हो, मसँग सम्पत्ति भ्याल्यु कति छ? 6 लाख ए को स्टक, बीको 8 इन्टु त 24 भनेपछि 24 लाख हो कि 2,50,000 हो, 2,40,000 हो, 24, 2,40,000। यो चाहिँ 3 6 लाख, अनि 8 इन्टु 2 गर्दाखेरि 1,60,000 भनेपछि सबैलाई जोड्ने हो है। मार्केट भ्याल्यु अफ भ्याल्यु भनिसकेपछि चाहिँ नम्बर र P0 P2ले पनि मल्टिप्लाई गरेर यो P2 भयो, यो P0 अथवा P1 हुने भयो इन्टु मेरो बेस सेयरको इन्डेक्स भनेको 100 है। अब चाहिँ नम्बरले पनि मल्टिप्लाई गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। अथवा करेन्ट मार्केट भ्याल्यु, यो फर्ममा लेख्न मन लाग्यो भने current market value divide by base रेटको market value into previous year index, यो मोस्टली 100 हुन्छ। ओके, अब यसमा पनि यो क्वेसनमा नि त रेट अफ रिटर्न निकाल्नलाई अघि हामीले अगाडिको PWI2 minus PWI1 divide by PWI1 गरेका थियौँ भने यसको पनि रेट अफ रिटर्न निकाल्नु पऱ्यो भने कहिलेकाहीँ रेट अफ रिटर्न पनि भन्छ, कहिलेकाहीँ पर्सेन्टेज चेन्ज इन रिटर्न पनि भन्छ है। पर्सेन्टेज चेन्ज इन रिटर्न भने यही बुझ्ने, आरआर नै बुझ्ने। त्यसको पनि फर्मुला दियो भने VWI2 minus VWI1 divide by VWI1 into 100। यो त हामीले जहिले पनि रिटर्न निकालेको यही नै गरेका छौँ, याद छ कि छैन है। ओके, now अब जाउँ इक्वली वेटेड इन्डेक्स। अघि नै चाहिँ प्राइसको हिसाबले भयो, अहिले भ्याल्युको हिसाबले भयो, अब चाहिँ इक्वली बराबरको हिसाबले है। अब यसमा नयाँ कन्सेप्ट आयो, यो चाहिँ खासै काहीँ सुनेको छैन तिमीहरूले। EWI2मा चाहिँ total price relative on date 2 divide by number of stock, बुझ्यो? यसमा चाहिँ टोटल प्राइस रिलेटिभ, यो के हो, यो नयाँ कन्सेप्ट आयो प्राइस रिलेटिभ चाहिँ होइन, भनेको अघिल्लो प्राइससँगको यो प्राइसको रेसियो निकाल्ने हो। प्राइस रिलेटिभ भन्ने बित्तिकै रेसियो बुझ्ने, दुईवटा प्राइस बिचको रेसियो, अनि लेटेस्टवाला डिभाइड बाई पुरानो हाल्ने हो। जहिले रेसियो निकाल्दा चाहिँ नयाँवाला माथि राख्ने, पुरानोवाला तल राख्ने। मानौँ P2 माथि राख, P1। अब EWI2 छ भने P2 माथि राख्ने, P1 तल राख्ने। EWI3 छ भने P3 माथि राख्ने, P2 चाहिँ तल राख्ने के, बुझ्यो? यो म के निकाल्छु यो पहिला बुझ्नु पऱ्यो। 2 निकालेर चाहिँ 2 माथि हुनुपर्छ, 3 तल, के अरे 1 तल हुनुपर्छ होइन। यहाँ 3 छ भने चाहिँ 3 भनेपछि लेटेस्ट जुन छ त्यो चाहिँ माथि राख्ने भनेर कुरा बुझ्नु पऱ्यो है। ओके, now EWI3 निकाल्नु पऱ्यो भने total price relative on date 3। अब डे 3 भनेपछि के बुझ्नु पऱ्यो? P3 divide by P2 है। Price relative on date 2 भन्यो भने P2 by P1, price relative on date 3 भन्यो भने चाहिँ P3 by 2।
P3 by P2.
भने यिनीहरूको रेसियो पहिला टेबलमा निकाल्नु पऱ्यो, अनि ट्याक्क लगाएर यहाँ हालिदिनु पऱ्यो। तिनीहरूको रेसियो निकालेपछि जोड्ने हो कि फेरि तिनवटा स्टक हुन्छ, तिनवटा स्टकको हामी यसरी रेसियो निकाल्छौँ, अनि तिनवटा स्टकको जोडेर माथि टोटल हाल्छौँ, divide by number of stock है। एन्ड now क्वेसनले कहिले पर्सेन्टेज चेन्ज इन EWI भन्ला अथवा रेट अफ रिटर्न भन्ला, दुवै एउटै कुरा हो होइन। त्यसको पनि फर्मुला के हो? EWI2 minus EWI1 divide by EWI1 into 100। यो त सबैमा त्यही नै चलिरह। P भए P लेख, B भए B लेख, E भए E लेख्ने है।
P by E.
अनि यसको पर्सेन्टेज निकाल्नु पऱ्यो भने E2बाट 1, अनि 3बाट निकाल्नु पऱ्यो भने 3 अगाडि 2 पछाडि, जस लेटेस्ट अगाडि राख्नु पऱ्यो। ओके, अनि यदि EW1 दिएन भने चाहिँ यो केसमा दिएन, 2 र 3 त मैले निकालेँ होइन, 2 र 3 को त फर्मुला आयो नि त यहाँ होइन। P1 चाहिँ EW1 चाहिँ म निकाल्न सक्दिनँ किनभने अघिल्लो वर्षको कम्पेरिजन गर्न मलाई रिलेटिभ निकाल्न सकिनँ नि त, त्योमा दिएन भने चाहिँ हामी 100 मान्छौँ भन्न खोजेको कि है। ल, ओके, thank you.